इन्धनको मूल्य बढे पनि यस वर्षको दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढ्ने सरकारी अधिकारीहरूले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भाडा नबढ्ने कुरामा निश्चिन्त हुन आग्रह गरेका हुन्। इन्धनको मूल्य बढे बढाउने, मूल्य घटे घटाउने खालको अटोमेसन सिस्टम हाम्रोमा छ, तर यसपालिको दशैं तिहारमा ठ्याक्कै भाडा बढाउने योजना छैन, उनले भने। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले इन्धनको मूल्य अनुसार भाडा घटबढ गर्ने प्रावधान भए पनि चाडपर्वका बेला यात्रु थप मारमा नपरुन् भन्ने उद्देश्यले यस वर्ष भाडा नबढाउने योजना रहेको जानकारी दिए। यात्रुको भिडभाड हुने चाडबाडको बेला भाडा नबढाउन यातायात व्यवसायीहरूलाई आग्रह गरेको उनको भनाइ छ। सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार क्रियाशील रहेको र मातहतका निकायसँग समन्वय भइरहेको मन्त्री दाहालले बताए। हरेक वर्ष दशैंको समयमा यात्रुहरूले शास्ति पाउने गरेका छन्। काठमाडौँबाट आफ्नो थापथलो जाने यात्रुहरूले समयमा टिकट नपाउने, बढी भाडा तिर्नुपर्ने आदि समस्या भोगिरहेका छन्।